विषयहरूका शीर्षकहरू आइसकेका छौँ। म लेखा अधिकृत दुर्गा गिरी तपाईँहरूको सहजीकरणको लागि उपस्थित भइसकेको छु र तृतीय पत्रको खण्ड 3 सार्वजनिक खरिद तथा जिन्सी व्यवस्थापनका शीर्षकहरू, जिन्सी व्यवस्थापन अन्तर्गतका शीर्षकहरूबाट आज हामीले यो शीर्षकलाई सुरु गर्दैछौँ, अगाडि बढाउँदैछौँ होइन। तपाईँहरूको कक्षामा केही लेखासँग सम्बन्धित विषयका कक्षाहरू यस अगाडि नै भइसकेको कारणले केही कक्षाहरू भइसकेका छन् र केही कक्षाहरूलाई फेरि हामीले हेर्दै जाउँला, केही बाँकी रहेका कक्षाहरूलाई हेर्दै जाउँला। र आजबाट हामीले के गर्यौँ त भन्दाखेरि सार्वजनिक खरिदको विषय होइन, सार्वजनिक खरिद भनेको के हो, यसको उद्देश्य महत्त्व के छ, यसको प्रक्रिया के हो भन्नेसँग सम्बन्धित रहेर तपाईँहरूको सिलेबसले दिएका विषयहरूमा आधारित रहेर आजको कक्षा चाहिँ हामीले अगाडि बढाउँछौँ है। भर्खर मात्र जोडिनु भएको छ कोही साथीहरू भने यति बेला मैले तपाईँहरूको च्याट बक्समा जुम मार्फत तपाईँहरूको केही कुराहरू हेरिरहेको छु र अब धेरै ढिला नगरिकन यी विषयहरूतर्फ म तपाईँहरूसँग सहजीकरण गर्नको लागि अगाडि बढ्छु। सर नासुको हो कि खरिदारको भन्नुभएको छ? स्पेसल्ली खरिदारको हो र नायब सुब्बाको तेस्रो पत्रमा पनि यी विषयहरू तपाईँहरू समक्ष रहेका नै छन् होइन। नायब सुब्बाको तृतीय पत्रमा पनि यी विषयहरू छन् र अहिलेको लागि तपाईँहरूले हामीले स्पेसल्ली टार्गेट गरेको चाहिँ खरिदारको तृतीय पत्र, त्यसको पनि खण्ड 3 अन्तर्गत सार्वजनिक खरिद र जिन्सी व्यवस्थापनसँग सम्बन्धित विषयहरू अहिलेको लागि हामीले स्पेसल्ली टार्गेट गरेको विषयवस्तु हो। र यसको लागि सबैभन्दा पहिला हामी सार्वजनिक खरिद भनेको के हो भन्ने कुरा चाहिँ बुझौँ। सार्वजनिक खरिद के हो बुझौँ, त्यसपछि अन्य शीर्षकमा क्रमशः हामी जाउँला होइन। अब यसमा मुख्य गरेर दुईवटा कुराहरू छ होइन, एउटा चाहिँ सार्वजनिक विषय, अर्को चाहिँ खरिदको विषय। यसर्थ हामीले के बुझ्नु पर्यो भन्दाखेरि कुनै पनि सरकारी कार्यालय, कुनै पनि सार्वजनिक निकायले उसले गर्ने आवश्यकता पहिचान होइन, खरिदको आवश्यकता पहिचान गरिसकेपछि त्यस्तो खालको कुनै पनि वस्तु तथा सेवा, माल सामान, निर्माण कार्य, परामर्श सेवा लगायतका अन्य सेवा समेतको खरिद गर्नुलाई चाहिँ हामीले के भन्छौँ त सार्वजनिक खरिद भनेर बुझ्छौँ होइन। यसर्थ यो खरिदारको कक्षा हो, नायब सुब्बाको दोस्रो पत्रको कक्षा आइतबारबाट हुन्छ। ओके, ठिक छ। यसरी चाहिँ हामीले यसलाई बुझ्नु पर्यो। अर्थात् कुनै पनि सरकारी कार्यालयले आफ्नो कार्यालयमा आवश्यक पर्ने माल सामान, यन्त्र, उपकरण, परामर्श सेवा लगायतका समग्र कुराहरू र खास गरी सार्वजनिक खरिद ऐन 2063 ले तपाईँहरूलाई के भनेको छ त भन्दाखेरि यो खरिदको विषयमा तपाईँहरूले हेर्नुहुन्छ भने सार्वजनिक खरिद ऐन 2063 हेर्नुभयो भने यसले चाहिँ के भनेको छ भन्दाखेरि सार्वजनिक निकायबाट हुने, सार्वजनिक निकायबाट गरिने मुख्य गरी तीनवटा विषयहरू, चारवटा विषयहरू भनौँ। एउटा चाहिँ निर्माणको कार्य, एउटा माल सामानको खरिद, एउटा परामर्श सेवा र अन्य सेवाहरूको खरिदको विषयलाई चाहिँ हाम्रो सार्वजनिक खरिद 2063 ले सार्वजनिक खरिदका विषयहरूको रूपमा समावेश गरेको पाइन्छ। यसर्थ निर्माण सम्बन्धी कार्यहरू सार्वजनिक निकाय, सरकारी कार्यालयहरूले कुनै भवन संरचनाहरूको निर्माण गर्नु पर्यो, पुलहरू बनाउनु पर्यो, सडकहरू बनाउनु पर्यो भने त्यस्तो विषय, त्यस्तो निर्माणको विषयलाई हामीले समेट्नु पर्यो। त्यस्तै गरी कार्यालयमा कुनै माल सामान, यन्त्र, उपकरण, औजारहरूको आवश्यकता पर्यो, फर्निचरहरू खरिद गर्नु पर्यो, कम्प्युटरहरू खरिद गर्नु पर्यो भने चाहिँ माल सामानका विषयहरूको रूपमा बुझ्नु पर्यो। र कुनै कन्सल्टेन्सी सर्भिसको रूपमा कुनै विज्ञको अथवा कुनै त्यस्तो खालको जनशक्ति अथवा एक्सपर्ट जनशक्तिले कार्यालयलाई राय दिने, त्यस्तो किसिमको फेसिलिटेट गर्ने किसिमको सेवाको लागि हामीले परामर्शको सेवामा र अन्य सेवा अथवा यस्तै प्रकृतिका कुनै सेवाहरू लिनु पर्यो भने अन्य सेवाको रूपमा हामीले सार्वजनिक खरिदलाई बुझ्नुपर्ने हुन्छ। यसर्थ यसर्थ हाम्रो टपिकले के भन्यो त भन्दाखेरि कुनै पनि वस्तु तथा सेवाको हैन, त्यो वस्तु तथा सेवाभित्र निर्माण, माल सामान, परामर्श सेवा र अन्य सेवा सबै पर्यो। यस्ता विषयहरूको खरिद गर्ने कार्यलाई चाहिँ हामीले के भन्नु पर्यो? सार्वजनिक खरिद भनेर बुझ्नु पर्यो पहिला सुरुमा, हैन। र त्यसपछि बल्ल हामीले के भन्नु पर्यो त? हाम्रो सिलेबसले के दिएको छ? यसका उद्देश्य, महत्त्व, विधि र प्रक्रिया सोधेको भएर उद्देश्य, महत्त्व, विधि र प्रक्रिया सोधेको छ। त्यसैले हामीले अहिले पहिला सुरुमा चाहिँ के गरौँ भन्दाखेरि यो उद्देश्यलाई टेकेर एउटा प्रश्न बनाऊ, त्यसपछि फेरि अरू विषयलाई हामीले क्रमशः लेख्दै जाउँला। अहिले जोडिनुभएका साथीहरूले लेख्दै पनि गर्नुहोस्, लेख्दै पनि गर्नुहोस्, प्रश्न म लेखाउँछु र सोही अनुसार तपाईँहरूले उत्तर पनि लेख्दै जानुहोला है त। प्रश्न हेरौँ। सार्वजनिक खरिदको परिचय दिँदै, सार्वजनिक खरिदको परिचय दिँदै यसका उद्देश्यहरू उल्लेख गर्नुहोस्। यसका उद्देश्यहरू उल्लेख गर्नुहोस्। यो हाम्रो 5 नम्बरको प्रश्न हो। यसलाई हामीले 1 + 4 गरेर 5 नम्बरको प्रश्नको रूपमा वर्गीकरण गर्न अथवा यसरी यसलाई हामीले क्लासिफाइड गर्न सक्छौँ, हैन। यसरी तपाईहरुलाई परीक्षामा यो प्रश्न राख्यो भने हामीले कसरी समाधान गर्छौँ त, कसरी लेख्छौँ त भनेर यो विषयवस्तुहरूमा तपाईहरुको हामीले हेर्छौँ, हैन। प्रश्न सारिसक्नु भएको छ साथीहरू? जो साथीहरू जुम मार्फत जोडिनु भएको छ, प्रश्न सारिसक्नु भएको छ हैन? ल, त्यसो भए पहिला हामीले के गर्नु पर्यो त? सार्वजनिक खरिदको परिचय दिनु पर्यो। यसमा हाम्रो प्रश्नमा कतिवटा पार्ट छ? दुईवटा पार्ट छ। के को विषयमा? सार्वजनिक खरिदको विषयमा एउटा परिचयको पार्ट छ र अर्को चाहिँ उद्देश्यको पार्ट छ, हैन। यसै अनुसार हामीले पहिला चाहिँ सार्वजनिक खरिदको हामीले शीर्षक लेख्नु पर्यो र सोही अनुसार चाहिँ अगाडि बढ्नु पर्यो। शीर्षक दिने सार्वजनिक खरिद, त्यसपछि लेख्न सुरु गर्ने। कुनै पनि सार्वजनिक निकायले खरिद आवश्यकताको पहिचान गरी निर्माण गरी पहिचान गरी वस्तु तथा सेवाको खरिद गर्नलाई सार्वजनिक खरिद भनिन्छ। सामान्य अर्थमा चाहिँ यसरी बुझ्नु पर्यो, सार्वजनिक खरिद भनिन्छ, हैन। त्यसपछि बल्ल हामी केमा जानु पर्यो त? सार्वजनिक खरिद ऐनले के भन्छ भनेर त्यसपछि बल्ल हामी बोल्नु पर्यो। त्यसपछि सार्वजनिक खरिद ऐन 2063 अनुसार भनेर ठ्याक्कै परिभाषामा हिट गर्ने है। सार्वजनिक खरिद ऐन 2063 अनुसार, हैन, सार्वजनिक खरिद ऐन 2063 अनुसार खरिद भन्नाले यसले के भनेको छ त? खरिदको मात्रै परिभाषित गरेको छ, हैन? खरिद भन्नाले सार्वजनिक निकायले ऐन बमोजिम, सार्वजनिक निकायले के गर्ने त? ऐन बमोजिम, कानुन बमोजिम भनेको यही सार्वजनिक खरिद ऐन बमोजिम भन्न खोजेको हो। ऐन बमोजिम कुनै माल सामान परामर्श सेवा, यसभित्र के के भनेको थियौँ हामीले अघि? माल सामान पनि भन्यौँ, परामर्श सेवा पनि भन्यौँ, होइन? माल सामान, परामर्श सेवा, अन्य कुनै सेवा तथा निर्माण कार्य, निर्माण कार्य। यसमा मुख्य गरी यी चारवटा विषयवस्तुहरू, यी चारवटा विषयहरूलाई सम्झनु पर्छ भनेर भन्नु पर्यो। माल सामान, परामर्श सेवा, अन्य कुनै सेवा तथा निर्माण कार्यको खरिद गर्नु सम्झनु पर्छ भन्नुपर्छ। माथि नै खरिद राखे भए पनि हुन्थ्यो हामीले। निर्माण कार्य खरिद गर्नुलाई सम्झनु पर्छ। र यसरी तपाईहरुले इन्भर्टेड कमालाई चाहिँ क्लोज गरेर छोटोमा यसरी डिस्क्राइब गर्न सक्नुहुन्छ। र यसरी डिस्क्राइब गरिसकेपछि मुख्य रूपमा के भयो त? सार्वजनिक खरिद भनेको यो रहेछ भनेर बुझ्नु पर्यो। र यसभित्र सार्वजनिक खरिदभित्र के के कुरा पर्छ त भन्ने कुरालाई फेरि एक लाइनमा हामीले डिफाइन गर्छौँ। सार्वजनिक खरिदभित्र अथवा खरिद व्यवस्थापनभित्र पनि भन्न सक्नुहुन्छ। सार्वजनिक खरिदभित्र खरिद आवश्यकताको पहिचान, खरिद योजना, खरिद गुरु योजना अथवा योजना, हैन, गुरु योजना अथवा योजना, स्रोत निर्धारण, लागत अनुमान, उपयुक्त खरिद विधिको छनौट, उपयुक्त खरिद विधिको छनौट, उपयुक्त खरिद विधिको छनौट, खरिद कार्य, भुक्तानी, कार्य सम्पन्न, मर्मत सम्भार लगायतका विषयहरू पर्दछन् भनेर लेख्नु पर्यो। लगायतका अरू पनि केही सानातिना विषयहरू हुन्छन्, लगायतका विषयहरू पर्दछन् भनेर बुझ्नु पर्यो। र यति विषय बुझ्दाखेरि तपाईँहरूले के कुरा छुटाउनु भएन भन्दाखेरि यो खरिद आवश्यकताको पहिचान भइसकेपछि तोकिएको बजेटको सीमाका आधारमा, हैन, ठुलो खालको 10 करोड भन्दा बढीको योजना हो भने गुरु योजना बनाउने, एक वर्षभित्रमै सकिने किसिमको हो भने योजना बनाउने, हैन? र जति त्यो कामको लागि बजेट चाहिने हो, अनुमानित बजेट, सोही अनुसार बजेट माग्ने, अर्थ मन्त्रालयबाट अथवा एलएमएस सिस्टमबाट बजेट ल्याउने, त्यसपछि त्यसको लागत अनुमान बनाउने र त्यस्तो किसिमको खरिदमा त्यसको प्रकृति अनुसार, त्यसको लागत अनुमान अनुसार जति लागत अनुमान छ सोही आधारमा, हैन, माल सामानको, निर्माण कार्यको, परामर्श सेवाको छुट्टा छुट्टै छ। पछि हामीले खरिद विधिमा त्यसको डिटेलमा हेरिहाल्छौँ। सोही अनुसार खरिद विधिको छनौट गर्ने, खरिद कार्य गर्ने, अब कार्य सम्पन्न अथवा भुक्तानी, मर्मत सम्भार लगायतका समग्र विषयहरू खरिदभित्र, सार्वजनिक खरिदभित्र पर्दछन् भनेर बुझ्नु पर्यो है। सर खरिदारको सेकेन्ड पेपरको भइराखेको छ भन्नुभएको छ, यो तेस्रो पत्रको, खरिदार तेस्रो पत्रको कक्षा हो है। ल अब हाम्रो प्रश्न के भनेको थियो, हामी धेरै परिचयमा यहाँभन्दा धेरै जान सक्छौँ त, एक नम्बरलाई यहाँभन्दा धेरै लेख्नु पर्दैन, यति जति लेखे पुगिहाल्छ। त्यसपछि फेरि हाम्रो प्रश्नले सोधेको उद्देश्य हो, त्यसैले हामी फेरि उद्देश्यमा जाने। त्यसपछि सिधै के गर्ने त, सार्वजनिक खरिदका उद्देश्यहरू, सार्वजनिक खरिदका उद्देश्यहरू निम्न अनुसार छन् भनेर लेख्ने, त्यसपछि क्रमशः बुलेट अनुसार लेख्दै जाने, निम्न अनुसार छन् भनेर लेख्ने, त्यसपछि के गर्ने त बुलेट वाइज लेख्ने, अथवा मान्छेहरूले प्रश्न 1 2 लेख्नु भएको छ भने क ख भनेर पनि लेख्न सक्नुहुन्छ, क ख भनेर लेख्न सक्नुहुन्छ, 1 2 3 भनेर लेख्न सक्नुहुन्छ, अथवा बुलेट बनाएर पनि तपाईँहरूले यसलाई लेख्न सक्नुहुन्छ। नासुको भन्नुभएको छ, नासुमा पनि छ सार्वजनिक खरिद व्यवस्थापनको शीर्षक, नासुमा पनि छ, नासुलाई पनि काम लागिहाल्छ है साथीहरू। ल यति भइसकेपछि अब हाम्रो यसमा यसका उद्देश्यहरू के हुन् त भनेर बुझ्नु पर्यो। यसको उद्देश्य भनेको, पहिलो उद्देश्य भनेको के हो त, कार्यालयको आवश्यकता अनुसार, कार्यालयको आवश्यकता अनुसार माल सामान, परामर्श सेवा, निर्माण कार्य र अन्य सेवाको खरिद गर्नु। पहिलो मुख्य कार्य त्यसले खरिदै गर्नु हो, अन्य सेवाको खरिद गर्नु नै यसको मुख्य उद्देश्य हो, खरिद गर्नु होइन। त्यसपछि बल्ल हामीले खरिदलाई के के बनाउने, कस्तो बनाउने भन्ने कुरामा त्यसपछि बल्ल हामी जाने। दोस्रो पोइन्टको रूपमा तपाईँहरूले हेर्नुहुन्छ भने सार्वजनिक खरिदलाई पारदर्शी, मितव्ययी र उपलब्धिमूलक बनाउन, उपलब्धिमूलक बनाउन हैन, उपलब्धिमूलक बनाउने। तेस्रो पोइन्टको रूपमा हेर्नुहुन्छ भने पहिला हामीले के भन्यौँ, चार प्रकृतिका सेवाहरूलाई खरिद गर्ने भन्यौँ। दोस्रोमा पारदर्शी, मितव्ययी र उपलब्धिमूलक बनाउने भनेर भन्यौँ हैन। र तेस्रो पोइन्टको रूपमा हेर्नुहुन्छ भने, सार्वजनिक खरिद सम्बन्धी, सार्वजनिक खरिद कानुन अनुसार, सार्वजनिक खरिद कानुन अनुसार तोकिएको विधि र प्रक्रियाबाट, विधि र प्रक्रियाबाट खरिद कार्य गर्नु। सार्वजनिक खरिद सम्बन्धी कानुन, त्यसको विधि, त्यसको प्रक्रिया चाहिँ पूर्ण रूपमा परिपालन गर्नु पर्यो। त्यस्तै गरेर अर्को पोइन्टको रूपमा हेर्नुहुन्छ भने सार्वजनिक खरिद व्यवस्थापनलाई आवश्यकतामुखी बनाउनु। हामीले के लेख्दैछौँ? उद्देश्य, होइन? त्यो भएको भएर गर्ने लेख्दा हुन्छ, गर्नुभन्दा पनि खरिद गर्ने। ल, यहाँ गर्नुभएको छ, महत्त्व जस्तो भएको भएर गर्ने लेख्न सक्नुहुन्छ है साथीहरू। महत्त्व र उद्देश्यमा त्यति धेरै फरक त छैन, बनाउने गर्नु नै भएछ यहाँ पनि गर्ने। सार्वजनिक खरिद व्यवस्थापनलाई आवश्यकतामुखी बनाउने, आवश्यकतामुखी बनाउने भनेको जथाभावी रूपमा खरिद हुनु भएन। कार्यालयको आवश्यकता छ कि छैन, माग फारम भरिएको छ कि छैन, गुरु योजनाहरू बनेका छन् कि छैनन्, सोका आधारमा मात्रै खरिद गर्दै लैजानु पर्यो, होइन? त्यस्तै गरेर सार्वजनिक खरिद गर्दा अनियमितता, भ्रष्टाचार, हिनामिना, हानि नोक्सानी हुन नदिने, अर्को पोइन्टको रूपमा तपाईहरुले हेर्नुहुन्छ भने, हैन, अर्को पोइन्टमा हेर्नुहुन्छ भने खरिद प्रक्रियालाई तोकिएको गुणस्तर, समय, परिमाण र लागतमा सम्पन्न गर्ने। हाम्रो उद्देश्य त जहिले पनि तोकिएको गुणस्तर प्राप्त हुने गरी, तोकिएको समयमा सम्पन्न गर्ने गरी र जे परिमाणमा भनिएको, जति लागतमा खरिद गर्ने भनिएको सोही आधारमा खरिद गर्ने र त्यसका आधारमा कार्यालयको कार्य सम्पादन, कार्यालयका प्रक्रियाहरूलाई अवलम्बन गर्ने भनेर बुझ्नु पर्यो है। ल, अर्को पोइन्टको रूपमा हेर्नुहुन्छ भने अझै एक दुईवटा पोइन्ट लेखौँ, कम्तीमा 5 नम्बरलाई 8-9 वटा पोइन्टहरू चाहिँ लेख्ने कोसिस गर्ने हो। कानुनी विवेकशीलताका आधारमा, कानुनी विवेकशीलताका आधारमा, कानुनी विवेकशीलताका आधारमा सबैभन्दा बढी लाभ दिने, बढी लाभ दिने, बढी लाभ दिने वस्तु तथा सेवा खरिद गर्ने, खरिद गर्ने, हैन। त्यस्तै गरेर अरू पोइन्टहरूको रूपमा हेर्नुहुन्छ भने अनावश्यक रूपमा अथवा वा मौजदातमा माल सामान हुँदाहुँदै खरिद कार्य हुन नदिने, खरिद कार्य हुन नदिने। अर्को पोइन्टको रूपमा जिन्सी निरीक्षण, जिन्सी निरीक्षण, मर्मत सम्भार, लिलामी र मिनाहालाई समेत मिनाहालाई पनि कानुनी प्रावधानका आधारमा प्राथमिकतामा राख्ने। अर्को पोइन्टको रूपमा हेर्नुहुन्छ भने सार्वजनिक खरिदको अनुगमन तथा मूल्याङ्कन गर्ने, अनुगमन तथा मूल्याङ्कन गर्ने। यस पछाडि चाहिँ तपाईहरुले मिल्दा जुल्दा अलिक सजिला सजिला किसिमका, यस पछाडि तपाईहरुले सजिला सबैमा मिल्ने किसिमका अनुगमन मूल्याङ्कनका कुराहरू हैन, दण्ड सजायका कुराहरू, पुरस्कारका कुराहरू, लाभ लागतमा बढी लाभ हुने किसिमका खरिद गर्नुपर्ने कुराहरूलाई यसपछि तपाईहरुले मिलाएर लेख्न सक्नुहुन्छ हैन। यसपछि तपाईहरुको सामान्य खालका पोइन्टहरू अन्तिममा अनुगमन मूल्याङ्कन, सुशासन र दण्ड र पुरस्कार प्रणाली हैन। तपाईहरुको प्रत्येक कक्षामा मैले के भनेको छु, जब तपाईहरुको मुख्य पोइन्टहरू 8-9 वटा पोइन्टहरू सकिन्छन् तब त्यसपछि तपाईहरु अनुगमन मूल्याङ्कनमा जाने, वित्तीय अनुशासन अथवा सुशासनतर्फ जाने अथवा दण्ड पुरस्कार प्रणालीतर्फ जाने, तीनवटा पोइन्टहरू त्यहाँबाट बनिहाल्छन् भनेर भन्ने गरेको छु है। सर मिनाहा भनेको के हो भनेर भन्नुभयो र यो मिनाहा भनेको जिन्सी निरीक्षण प्रतिवेदनले हैन कार्यालयको माल सामान मर्मत सम्भार अथवा लिलामी गर्दा पनि तोकिएको प्रतिफल प्राप्त हुन सक्दैन, एकदमै पत्रो अवस्थामा छ, बिग्रे भत्केको अवस्थामा छ, लिलामी गर्दा कसैले लिलामी सकार्ने अवस्था छैन भने त्यसलाई चाहिँ कार्यालयको लगत कट्टाबाट निर्णय गरेर कार्यालयको लगतबाट हटाउने कामलाई चाहिँ हामीले मिनाहा भनेर भन्छौँ है। मौजात भनेको के हो भनेर भन्नुभयो साथीले। यो मौजदात भनेको कार्यालयको भण्डार शाखामा, कार्यालयको कुनै पनि स्थानमा कार्यालयको स्रोत सम्पत्तिको रूपमा रहेको स्टकमा रहेको माल सामान, भण्डार शाखामा रहेको माल सामानलाई हामीले मौजदातको रूपमा बुझ्छौँ हैन, जिन्सी मौजदात अथवा मौजदातको रूपमा बुझ्छौँ साथीहरू। अरू केही जिज्ञासा छ? के भन्नुभयो? महत्त्व होइन सर भन्नुभएको छ। महत्त्व र उद्देश्य उस्तै उस्तै हुन्छ, खासै फरक हुँदैन। उद्देश्य र महत्त्व खासै फरक हुँदैन, उद्देश्य महत्त्व आवश्यकताहरू खासै फरक हुँदैनन्। यसबाहेक चाहिँ तपाईँहरूले थप्नु पर्यो भने मैले अघि के भने अनुगमन मूल्याङ्कनको कुरा, त्यसपछि सार्वजनिक खरिदमा सुशासन कायम गर्ने होइन, सुशासन कायम गर्ने, पारदर्शिता प्रवर्धन गर्ने, कायम गर्ने अथवा प्रतिस्पर्धा प्रवर्धन गर्ने होइन, प्रतिस्पर्धा प्रवर्धन, यस्ता कुराहरूलाई राखेर तपाईहरुले लेख्न सक्नुहुन्छ। पारदर्शी सुशासन प्रतिस्पर्धा प्रवर्धन गर्ने भन्ने हिसाबले यसरी लेख्न सक्नुहुन्छ। र अन्तिममा 5 नम्बरको प्रश्नलाई धेरै लामो निष्कर्ष लेख्ने होइन, निष्कर्ष भनेर पनि लेखे पनि भयो अथवा यसरी भनेर पनि लेखे पनि भयो, अन्त्यमा भनेर लेखे पनि भयो। र त्यसमा हामीले प्रश्न के भनेको छ, परिचय र उद्देश्य भनेको छ। त्यो भएको भएर परिचय र उद्देश्यलाई समेट्ने गरी एकै लाइनमा अथवा एउटा वाक्यांशमा 5 नम्बरको प्रश्नलाई निष्कर्ष टुङ्गाइदिने, अनावश्यक सुझाव रिकमेन्डेसनहरू यसमा नदिने। 10 नम्बरको प्रश्नमा हुँदाखेरि त्यस्ता कुराहरू लेख्ने हो। यसलाई चाहिँ थोरै थोरै के भन्नु पर्यो भन्दाखेरि सार्वजनिक खरिदलाई मितव्ययी, प्रतिस्पर्धी, सार्वजनिक खरिदलाई मितव्ययी, प्रतिस्पर्धी, पारदर्शी र र उत्पादनमुखी बनाउन यसको महत्त्व छ अथवा सार्वजनिक खरिदको महत्त्व छ भनेर लेख्न सक्नुहुन्छ। मितव्ययी, प्रतिस्पर्धी, पारदर्शी, उत्पादनमुखी अथवा उपलब्धिमूलक बनाउन यसको महत्त्व छ भनेर यसरी चाहिँ तपाईँहरूले यसलाई लेख्नुपर्ने हुन्छ। डिस्क्राइब गर्नुपर्छ साथीहरू, यसलाई डिस्क्राइब गर्नुपर्छ भने छोटोमा डिस्क्राइब गरौँ, नभए लगभग लगभग तपाईँहरूले बुझिसक्नुभयो भन्ने मलाई लागिरहेको छ। डिस्क्राइब गर्नुपर्छ, ल डिस्क्राइब गर्नुपर्छ भने छोटोमा हामीले यसलाई डिस्क्राइब गर्न सक्छौँ। छोटोमा, धेरै लामो समय त हामीले यसलाई डिस्क्राइब गर्दा लिँदैनौँ। डिस्क्राइब गर्नुपर्छ, हो सर भन्नुभयो, ओके। त्यसो भए हामीले यसमा के भन्यौँ त भन्दाखेरि कुनै पनि सार्वजनिक निकायले आवश्यकता अनुसार, कार्यालयको आवश्यकता अनुसार यत्तिकै खरिद गर्ने होइन, कार्यालयको आवश्यकता अनुसार कुनै पनि वस्तु तथा सेवाहरू, कुनै माल सामान निर्माण कार्यहरू, कुनै परामर्श सेवाहरूको खरिद गर्नुलाई चाहिँ हामीले के भन्यौँ, सार्वजनिक खरिद भन्यौँ, जसलाई हामीले सुरुमा चाहिँ वस्तु तथा सेवाको रूपमा मात्रै परिभाषित गर्यौँ। र त्यसपछि हामीले ऐनमा के व्यवस्था छ त, के भनेको छ त ऐनले भनेर हेर्दाखेरि कुनै पनि माल सामान अथवा यन्त्र उपकरणहरू, परामर्श सेवा, निर्माण सम्बन्धी कार्यहरू लगायत यस्तै किसिमका सेवाहरूको खरिद गर्नुलाई चाहिँ सार्वजनिक खरिद भनेको छ भनेर खरिद ऐन 2063 अनुसारका कुरालाई थोरै डेफिनेसनमा राख्यौँ। र यो सार्वजनिक खरिदभित्र के के कुराहरू पर्दछन् त भनेर हेरेर थोरै परिचय दिँदाखेरि त्यसभित्र त्यस्तो किसिमको खरिदको योजना बनाउने, गुरु योजना बनाउने कुरा, त्यसपछि स्रोतको विनियोजन गर्ने कुरा, लागत अनुमान बनाउने कुरा, सोही अनुसार लागत अनुमान अनुसार खरिद कानुनमा व्यवस्था भए अनुसार त्यसका खरिद विधिहरू कुन विधिबाट गर्ने हो, सोझै खरिद गर्ने हो कि सिलबन्दी गर्ने हो कि बोलपत्रमा जाने हो कि अथवा अन्तर्राष्ट्रिय रूपमै बोलपत्रमा जाने हो, त्यसको उपयुक्त खरिद विधिको छनौट गर्ने र त्यसरी खरिद कार्य सम्पन्न गरिसकेपछि ती टेन्डरहरूको खरिद कार्य ती बिचमा पनि धेरै पुनरावलोकन सम्बन्धी लगायतका धेरै सूचना दिनुपर्ने सम्झौताका खरिद आदेशका कुराहरू छन्। तथापि हामीले निसामान्य रूपमा यसभित्र के के कुराहरू पर्छ भनेर हेर्दाखेरि चाहिँ यस्तो खरिद कार्य गर्ने, त्यसको भुक्तानी गर्ने, कार्य सम्पन्न गर्ने र पछि फेरि कति समयसम्मको मर्मत सम्भारको त्यसमा लेखिएको छ, त्यसरी मर्मत सम्भार समेत गर्ने कुराहरूलाई हामीले के भन्यौँ त, यसभित्र सार्वजनिक खरिदभित्र यी विषयहरू पर्छन् भनेर भन्यौँ, अथवा सार्वजनिक खरिद व्यवस्थापनभित्र यी विषयहरू पर्छन् भनेर भन्न सक्ने अवस्था रह्यो। र त्यसपछि बल्ल हामीले यसका उद्देश्यहरू निम्नानुसार छन्, यसका महत्त्वहरू निम्नानुसार छन् भनेर भन्यौँ। र मुख्य उद्देश्य भनेको चाहिँ सबै किसिमका वस्तु तथा सेवाहरूको खरिद गर्नु नै यसको के हो त, मुख्य उद्देश्य हो। त्यसपछि त्यस्तो खरिदलाई पारदर्शी, मितव्ययी, उपलब्धिमूलक, होइन, प्रतिस्पर्धी बनाउँदै लैजानु यसको अर्को उद्देश्य हो। अथवा कानुनमा उल्लेख गरिएको कानुनी प्रावधानका आधारमा वैधानिक बनाएर त्यसका खरिदका विधिहरू र प्रक्रियाहरूलाई अवलम्बन गर्नु के हो त, यसको अर्को उद्देश्य हो भनौँ। त्यसपछि सार्वजनिक खरिद व्यवस्थापनलाई आवश्यकतामुखी, होइन, अनावश्यक रूपमा खरिद गर्ने होइन कि कार्यालयमा सेवा प्रवाह गर्नको लागि के आवश्यक परेको हो, विकासको लागि के आवश्यक परेको हो, त्यस्तो आवश्यकतालाई पहिचान गरेर मात्रै खरिद गरिनुपर्छ भन्ने विषयलाई हामीले आवश्यकतामुखीको कुरामा जोड्यौँ। र सँगसँगै सार्वजनिक खरिदमा हुन सक्ने सम्भावित अनियमितता, हानि नोक्सानी, होइन, त्यस्तै गरेर हिनामिनाका कुराहरूलाई रोक्ने, त्यस्ता विषयहरूलाई रोक्न प्रोत्साहन गर्ने हिसाबले सार्वजनिक खरिदको उद्देश्य रहन्छ भन्यौँ। र खरिद गर्दाखेरि तोकिएको परिमाण, तोकिएको गुणस्तर, तोकिएको समय, तोकिएको लागतमै सम्पन्न गरेर बढीभन्दा बढी उपलब्धि हासिल गर्ने त्यस्तो आयोजना परियोजना, त्यस्तो खरिदबाट कार्यालयको लागि, सरकारको लागि बढी उत्पादन दिने, बढी लाभ दिने किसिमको हिसाबले यसलाई अगाडि बढाउनु पर्ने भनेर भन्यो। र सँगसँगै हामीले अन्त्यमा के भन्दै गयौँ भन्दाखेरि त्यसपछि अलिक कम कम महत्त्वपूर्ण आउँछ। पहिला महत्त्वपूर्ण कुराहरूलाई लेखिसकेपछि हामीले अनावश्यक रूपमा मौजदातमा हुँदाहुँदै सामान खरिद हुन नदिने र खरिद गरिसकेपछि पनि के गर्ने त, जिन्सी निरीक्षण गर्ने, मर्मत सम्भार गर्ने, लिलामी गर्ने, मिना गर्ने जस्ता कानुनी प्रावधानहरूलाई पनि प्राथमिकताका साथ, ताजरूपताका साथ, जिम्मेवारीका साथ यस्ता कुराहरूलाई परिपालन गर्ने भनेर राख्यौँ। र अन्तिमतिर मात्रै अनुगमन मूल्याङ्कनको कुरा, सुशासन र प्रतिस्पर्धाको कुरा, त्यसपछि आएर सार्वजनिक खरिदलाई राम्रो गर्नेलाई पुरस्कार दिने, नराम्रो गर्नेलाई दण्डगत दिने कुराहरू, समयमा निर्माण सम्पन्न नगर्नेहरूलाई कालो सूचीमा राख्ने कुराहरू, म्याद थपका कुराहरूलाई फेरि हामीले क्रमशः राख्दै जान सकिन्छ। यति विषयहरू राख्नुभयो भने तपाईँहरूको सार्वजनिक खरिदको उद्देश्यको विषय चाहिँ लगभग लगभग यति पढ्नुभयो भने पुग्छ है।
अरू केही विषयहरू भयो भने फेरि थप हामीले प्रत्येक दिनको कक्षामा हेर्दै पनि जान्छौँ। र तपाईँहरूको शीर्षकले उद्देश्य पनि भनेको छ र महत्त्व पनि भनेको छ। म्याथ थप के हो भन्नुभएको छ साथीले, राजेशजीले भन्नुभयो। यो म्याथ थप चाहिँ कुनै पनि आयोजना परियोजनाहरू तोकिएको समयमा सम्पन्न भएनन्, तोकिएको समयमा ल्याउन सकेन भने विविध कारणले हुनसक्छ। त्यस्तो समयमा त्यस्तो आयोजना परियोजनाहरूको फेरि निर्माण गर्ने समय, आपूर्ति गर्ने समयलाई बढाउनुलाई चाहिँ हामीले म्याथ थपको रूपमा बुझ्छौँ है। सर कार्यालयमा कस्ता कस्ता सामानलाई लिलाम गर्नुहुन्छ भन्नुभएको छ। खर्च भएर नजाने, खर्च भएर नजाने तर के त मर्मत सम्भार गर्न पनि नसकिने किसिमको, जिन्सी निरीक्षण प्रतिवेदनले सिफारिस गरेको, त्यसको लागत चाहिँ 25% भन्दा पनि बढी हुने किसिमको, बजारमा त्यसको एक्सपायर हुने किसिमको, नयाँ उत्पादनहरू नहुने किसिमको भएको र कार्य सम्पादनमा त्यसले कुनै सहयोग नगर्ने किसिमको माल सामान भयो भने मात्रै हामी लिलामी प्रक्रियामा जाने हो भन्ने कुरा बुझ्नु पर्यो। ल, त्यस्तै गरेर लेखौँ न सर भन्नुभएको छ। अब यो फेसबुकमा सोधेका सबै प्रश्नहरू अहिले लेखाएर सम्भव हुँदैन साथीहरू। अहिले चाहिँ हामीले कन्टेन्ट बेसमा यो शीर्षकहरूमा आधारित रहेर केही प्रश्नहरू लेख्दै जाने हो। प्रत्येक दिन जस्तो कम्तीमा एउटा प्रश्नहरू लेख्दै जाने हो र केही विषयहरू फेरि तपाईँहरूको डिस्क्राइब गर्दै पोइन्टहरू लेख्दै पनि हामी अगाडि बढ्न सकिन्छ। ल, मेरो कमेन्ट हेर्नु न भन्नुभएको छ। उद्देश्य र महत्त्वसँगै लेख्ने भनेको हो कि के भन्नुभएको? उद्देश्य र महत्त्व एउटै एउटै हुन्, खासै तात्विक फरक चाहिँ छैन, तथापि तपाईँहरूको सिलेबसले छुट्टा छुट्टै राखिदिएको कारणले हामी छुट्टा छुट्टै नै हेर्छौँ है। ल, अब यस्तै गरेर यसभित्र विधि र प्रक्रियाको कुरा छ। एकैछिन प्रक्रियाको कुरा सुनौ, त्यसपछि त्यसको विधि पनि आइहाल्छ र महत्त्वको कुराहरूलाई पनि हामीले हेरौँला। र यसको विधिभित्र के अरे प्रक्रियाभित्र हेर्नुहुन्छ भने यसको प्रक्रियालाई हामीले तीन चरणमा विभाजन गर्न सक्छौँ। एकैछिन प्रक्रिया हेरौँ, त्यसपछि महत्त्व विधिहरू पनि हेरौँला। प्रक्रिया हेरौँ। यो चाहिँ के अरे सार्वजनिक सम्पत्तिको व्यवस्थापनसँग सम्बन्धित पनि छ, सार्वजनिक खरिदको व्यवस्थापनसँग पनि सम्बन्धित छ। त्यही कारणले यसको प्रक्रियालाई एकैछिन हामीले प्रक्रियालाई हेरौँ, त्यसपछि फेरि अन्य विषयहरू हेरौँला। प्रक्रिया लेख्दाखेरि तपाईँहरूले के कुरा बुझ्नु पर्यो भन्दाखेरि, जसरी मैले तपाईँहरूको माथि एउटा पोइन्ट राखिदिएको छु, यहाँनिर हेर्नु त, सुरुमा मैले तपाईँहरूलाई के राखिदिएको छु भन्दाखेरि यो खरिदभित्र चाहिँ सार्वजनिक खरिद व्यवस्थापनभित्र यी कुराहरू पर्छन् भनेर राखिदिएको छु। यहाँनिर हेर्नु त, खरिद आवश्यकताको पहिचान, गुरु योजना, स्रोत निर्धारण, लागत अनुमान, होइन, उपयुक्त खरिद विधिको छनौट, खरिद कार्य, भुक्तानी कार्य सम्पन्न भनेर राखिदिएको छु। यी कुराहरूलाई अलि डिटेलमा, होइन, अलि डिटेलमा राख्नु भनेको चाहिँ यसको के हुन्छ, सार्वजनिक खरिदको प्रक्रिया हुन्छ, होइन, सार्वजनिक खरिदको प्रक्रिया हुन्छ। यसको प्रक्रियामा हामीले हेर्ने भनेको चाहिँ पहिलो पोइन्टको रूपमा हामीले हेर्ने भनेको आवश्यकताको पहिचान नै हो। आवश्यकताको पहिचान, यो आवश्यकताको पहिचान चाहिँ धेरै तरिकाले हुन्छ, होइन। आवश्यकताको पहिचान सार्वजनिक खरिदको सम्बन्धमा धेरै तरिकाले हुन्छ। यसको आवश्यकताको पहिचान भनेको चाहिँ एउटा चाहिँ माग फारमबाट हुन्छ। सानातिना खरिदहरूको सम्बन्धमा, सानातिना खरिदहरूको सम्बन्धमा के हुन्छ, माग फारमबाट हुन्छ, होइन। सानातिना खरिदहरू अथवा ठुलै खरिदहरूलाई पनि हामीले माग फारम त भर्न परिहाल्यो, तथापि माग फारम एउटा खरिद आवश्यकताको पहिचान गर्ने विधि हो, होइन। त्यस्तै गरेर विभिन्न किसिमका गुरु योजनाहरूले पनि यस्तो खालको आवश्यकताको परिपूर्ति गर्छ, होइन। त्यस्तै गरेर सम्भाव्यता अध्ययनले पनि यो कुरा ल्याउँछ। सम्भाव्यता, हैन, माग फारमले पनि ल्याउने भयो, गुरु योजना अथवा योजनाले पनि ल्याउने भयो, होइन। सँगसँगै यो आवश्यकता पहिचान सँगसँगै जोडिएको विषय हो यो गुरु योजना र योजनाको कुरा पनि। र सम्भाव्यता अध्ययनले पनि के हुने भयो, खरिद आवश्यकताको पहिचान गर्ने भयो। र सँगसँगै विभिन्न मन्त्रालयहरूको, होइन, मन्त्रालयको पत्र अथवा माग, जनताको माग र आकाङ्क्षा भन्न सक्छौँ यसलाई, जनताको माग र आकाङ्क्षा, जसले जनप्रतिनिधिले यसको सम्बोधन गर्छन्, होइन। जनप्रतिनिधि अथवा कुनै मन्त्री सांसदहरूले के गर्छन् त, पत्र नै लेखेर अथवा मौखिक रूपमा के गर्छन्, यो ठाउँमा यस्तो विकासको आयोजना चाहियो, यस्तो किसिमको खरिद गर्नु पर्यो भनेर भन्छन्, र जसलाई हामीले जनताको माग र आकाङ्क्षाको रूपमा बुझ्छौँ, होइन। यसरी चाहिँ खरिद आवश्यकताको पहिचानको चरण पहिला आउँछ। त्यसपछि बल्ल के आउँछ त, गुरु योजना अथवा योजना आउने हो। गुरु योजना अथवा योजना आउने हो र यो सँगसँगै पनि आउन सक्छ, सँगसँगै पनि आउन सक्छ। यो गुरु योजना र योजनाभित्र त तपाईँहरूको अब यो 10 करोडभन्दा माथि अथवा बहुवर्षीय भयो भने चाहिँ के हुने भयो? गुरु योजना बनाउनु पर्यो। 10 करोडभन्दा माथि अथवा बहुवर्षीय हो, बहुवर्षीय आयोजना अथवा खरिद हो भने चाहिँ गुरु योजना बनाउनु पर्यो। अरू सामान्य खालकोमा चाहिँ फेरि के गर्नु पर्यो? गुरु योजना बनाउनु पर्यो। सामान्य खालको हो भने यत्रो बजेट पनि लाग्दैन, एकै वर्षभित्र सम्पन्न हुने किसिमको पनि छ भने फेरि हामीले के गर्नु पर्यो? खरिद योजना बनाउनु पर्यो। अरूको हकमा खरिद योजना बन्ने भयो, हैन। त्यसपछि बल्ल के हुन्छ? स्रोत निर्धारण अथवा बजेट विनियोजन हुन्छ। स्रोत निर्धारण जसलाई हामीले के भन्छौँ त भन्दाखेरि कुन स्रोतबाट बजेटको आपूर्ति गर्ने हो, दात्री निकायबाट गर्ने हो अथवा वैदेशिक सहयोगबाट आउने हो, नेपाल सरकारले नै आफ्नो राजस्व सङ्कलनबाट गर्ने हो। र यसलाई लागि के हुनु पर्यो त? मन्त्रालयगत रूपमा एलएमबिएसमा प्रविष्टि हुनु पर्यो, वार्षिक बजेटमा आउनु पर्यो। त्यसरी के हुनु पर्यो? स्रोतको निर्धारण हुनु पर्यो, बजेट विनियोजन हुनु पर्यो, बजेट विनियोजन हुनु पर्यो। बजेट विनियोजन हुनका लागि त वार्षिक रूपमा कार्यक्रम स्वीकृत गर्ने, कार्यालयमा छलफल गर्ने कुराहरू त भइ नै हाल्यो, होइन? अब यसरी स्रोत निर्धारण भइसकेपछि बल्ल के हुन्छ त? खरिद प्रक्रियाको प्रारम्भ हुन्छ। स्रोत निर्धारण भयो, बजेट छुट्टियो। अब के गर्नु पर्यो? लागत अनुमान बनाउनु पर्यो। लागत अनुमान बनाउनु पर्यो। सँगसँगै लागत अनुमान बनाउँदै गर्दाखेरि यसको डिटेल बनाउनु पर्यो, होइन? स्पेसिफिकेसनका कुराहरू, होइन, लगायतका कुराहरू यसमा पर्ने भयो अथवा लागत अनुमान बन्ने भयो। त्यसपछि बल्ल के आउँछ त? अब लागत अनुमान अनुसार नै खरिदको विधि छनौट गर्ने हो, होइन? अब हाम्रो सामान्य अर्थमा माल सामानको हकमा हामीले के भन्छौँ? 10 लाखसम्म भयो भने के भन्छौँ हामीले? सोझै खरिद भन्छौँ, होइन? सोझै हुने भयो एउटा माल सामानको हकमा, होइन? सोझै हुने भयो। यसमा पनि हामीले क्याटेगोराइज गर्छौँ फेरि 1 लाखसम्म के, 1 लाखसम्म सोझै पनि हुने भयो र फेरि 1 देखि 10 सम्म भयो भने फेरि दरभाउ माग गर्नु पर्यो, होइन? कम्तीमा तीनवटा फर्म अथवा कम्पनीबाट दरभाउ माग्नु पर्यो। केही नबुझेमा तपाईँहरूले त्यहाँ च्याट बक्समा लेख्दै गर्नुहोला। यसरी के हुने भयो? खरिद विधिको छनौट हुने भयो। अब यहाँ हामीले के भन्यौँ त? यो 10 लाखसम्म हुँदा खालि यो माल सामानको हकमा यस्तो हुने भन्यौँ। 20 लाखसम्म भयो भने के हुने भयो? सिलबन्दी हुने भयो। यो त हामीले फेरि उता विधि छ, त्यसमा हामीले विधिको टपिक छ, त्यहाँनिर विधि पढ्दाखेरि यो विषय हेरिहाल्छौँ, होइन? सिलबन्दी चाहिँ 20 लाखसम्मको हुने भयो। त्योभन्दा माथि बल्ल हामी के हो? बोलपत्रमा जाने हो। बोलपत्र यो पनि राष्ट्रिय स्तर र अन्तर्राष्ट्रिय स्तर भनेर लेख्नु पर्यो। राष्ट्रिय स्तरमा कति, अन्तर्राष्ट्रिय स्तरमा कति, होइन? र बोलपत्र भइसकेपछि यसरी बल्ल के हुने भयो? खरिद विधिको छनौट हुने भयो। र सोही अनुसार के हुने भयो? हामीले खरिद आदेश, निर्माण आदेश आदि चाहिँ दिनु पर्यो, होइन? यसको बिचमा चाहिँ तपाईँहरूको त्यसको मूल्याङ्कन गर्ने कुराहरू, होइन, यी दरबारहरू मूल्याङ्कन गर्ने, बोलपत्र मूल्याङ्कन गर्ने, त्यसलाई पुनरावलोकन गर्ने, होइन, त्यसमा संशोधन गर्ने लगायतका कुराहरू यस बिचमा आइ नै हाल्छन्। र त्यसपछि बल्ल खरिद आदेश, निर्माण आदेश दिनु पर्यो। त्यसपछि के हुने भयो? खरिद कार्य सम्पन्न हुने भयो। खरिद कार्य सम्पन्न हुने भयो। र यसरी खरिद कार्य सम्पन्न हुनको लागि विभिन्न कुराहरूले ध्यान दिनु पर्यो। सम्पन्न प्रतिवेदन हुनु पर्यो, बिलहरू हुनु पर्यो, होइन? त्यसपछि अरू कुराहरू, होइन, अरू कुराहरू पनि यसमा तपाईँहरूले हेर्न सक्नुहुन्छ, होइन? यसरी अन्य कुराहरू हेरिसकेपछि बल्ल के हुने भयो? भुक्तानी हुने भयो। अब यसको बिचमा तपाईँहरूले यहाँनिर यो बोलपत्र गर्दाखेरि कति रकम राख्नुपर्ने, जमानत राख्नुपर्ने भन्ने कुराहरू त सँगसँगै आइ नै हाल्छ है। भुक्तानी हुने भयो, मर्मत सम्भार हुने भयो हैन। यसरी यो ढङ्गले चाहिँ यहाँनिर बुझ्ने, त्यसपछि बल्ल अरू चाहिँ लिलामीका कुराहरू त्यसपछि बल्ल आउँछ, लिलामीको कुरा मिनाको कुरा चाहिँ त्यसभित्र बल्ल आउँछ। यो ढङ्गले हामीले पढ्दै जानु पर्यो। यति कुरा क्लियर छ तपाईँहरूलाई यो प्रक्रियाको सम्बन्धमा? अब यो लिलामी मिनाको गर्नका लागि फेरि जिन्सी निरीक्षण प्रतिवेदन चाहिहाल्यो, त्यो नभइकन लिलामी र मिना गर्न सक्ने अवस्था भएन। ल हेर्नु त एउटा प्रक्रिया कस्तो हुँदो रहेछ, एउटा खरिदको लागि कस्तो किसिमको प्रक्रिया हुँदो रहेछ भन्ने कुरा चाहिँ तपाईँहरूलाई मैले ब्याकग्राउन्डमा स्क्रिनमा देखाइरहेको छु। स्क्रिनसट लिनुपर्छ भने कोही साथीहरूले लिन सक्नुहुन्छ। केही कन्फ्युजन छ यतिभित्र? यतिभित्र केही कन्फ्युजन छ? बुकमा छ कि नै सर भन्नुभएको छ, बुकमा छ छैन मलाई थाहा छैन। मैले पढाउँदाखेरि चाहिँ म पढाउँछु, अब बुकमा को कोले के के राख्नुहुन्छ त्यो विषयमा मलाई थाहा हुँदैन, मेरो बुक छैन, त्यो भएको भएर मलाई बुकको विषयमा थाहा छैन। र यो चाहिँ हो खरिद प्रक्रिया भन्ने कुरा चाहिँ मलाई थाहा छ है। र यसरी नै हामी जाने भयो। आवश्यकताको पहिचान हुँदाखेरि माग फारमले होइन, विभिन्न सम्भाव्यता अध्ययनहरूले, जनताका माग र आकाङ्क्षाहरूले र विभिन्न आयोजना गुरु योजना परियोजनाहरूको त्यसले डिमान्ड गरेका सिर्जना गरेका कुराहरूले आवश्यकता पहिचान हुने भयो। सँगसँगै त्यसैका आवश्यकता पहिचान भएका आधारमा अध्ययन गरेर गुरु योजना बन्ने भयो। त्यस्तो पनि गुरु योजना योजनाहरू बनाउँदाखेरि गुरु योजना बन्दाखेरि बहुवर्षीय 10 करोडभन्दा माथिको हुने भयो भने योजना बन्दाखेरि सामान्य किसिमका एक वर्षभित्र सकिने र सोभित्रका कुराहरूलाई हामीले हेर्नु पर्यो। भित्रभित्रको सब पोइन्ट्सहरू नि मेन्सन गर्नुपर्छ सर भन्नुभएको छ। मेन्सन गर्नु पर्दैन, तर यो विधि लेख्दा एक एक लाइन व्याख्या गर्नुपर्छ। यसको प्रक्रिया लेख्दाखेरि एक एक लाइन व्याख्या गर्नुभयो भने ती भित्रका कुराहरू त व्याख्या गर्दा आइ नै हाल्छ। एक एक लाइन डिस्क्राइब त गर्नु पर्यो नि त होइन। सिधै 5-7 वटा पोइन्टहरू लेखिदिएर 5 नम्बर आउला त। प्रक्रिया सोध्छ साथीहरू, एकदमै महत्त्वपूर्ण छ। यो सार्वजनिक खरिदभित्रको महत्त्व पनि महत्त्व छ, उद्देश्य पनि महत्त्व छ, यो प्रक्रिया पनि महत्त्व छ र विधिहरू पनि महत्त्व नै छ अथवा महत्त्वपूर्ण नै छ। परीक्षामा सोधिराखेको पनि छ, सोध्न पनि सक्छ। र यो शीर्षकभित्र तपाईँहरूको सबभन्दा महत्त्वपूर्ण शीर्षक नै 3.1 हो, 3.1 हो। त्यस पछाडिका विषयहरू पनि क्रमशः महत्त्वपूर्णका विषय नै हुन्। त्यसपछि बल्ल हामीले खरिद विधिभित्र जाने भयौँ। खरिद विधिको त विधिमै शीर्षक छ, त्यसलाई हामीले फेरि भोलिको कक्षामा अलि डिटेलमा हेरौँला। र त्यसभित्र सोझै खरिदका विषयहरू, सिलबन्दीका बोलपत्रका विषयहरू भए, बोलपत्रभित्र राष्ट्रिय अन्तर्राष्ट्रिय विषयहरू भए, अनि त्यसभित्र खरिद विधिमा परामर्श सेवाको हकमा छुट्टै हुने भयो होइन। स्वदेश तथा विदेशमा गरिने विभिन्न आपतकालीन खरिदहरू, कुनै भिआइपी व्यक्तिहरूको लागि गरिने खरिदहरूको सन्दर्भमा छुट्टा छुट्टै कानुनी व्यवस्था छ, त्यो विषयमा हामीले भोलिको कक्षामा हेर्छौँ। र त्यसपछि खरिद विधि छनौट भइसकेपछि बल्ल खरिद आदेश बनाउने होइन, निर्माण आदेश बनाउने, निर्माणको काम हो भने, अरू आपूर्ति सम्बन्धी कुराहरू हो भने आपूर्तिका लागि आदेश दिने कुराहरू त्यसभित्र पर्ने भयो। र त्यसपछि मात्रै त्यस्तो आपूर्ति गरेका वस्तु तथा सेवाहरूको गुणस्तर परीक्षण गर्ने, तिनीहरूको पर्याप्त तोकिएको परिमाण र सङ्ख्यामा छ कि छैन, सोही अनुसार बिल पेस भएको छ कि छैन भन्ने कुराको अध्ययन गरेर खरिद कार्यको सम्पन्न गर्ने र सँगसँगै भुक्तानी दिने कुराहरू आउने भयो होइन। पेस्कीका कुराहरू पनि त्यहाँ आउँछन्, त्यति धेरै यो प्रक्रियामा तपाईँहरूले जान्नु पर्दैन। र त्यसरी भुक्तानी गरिसकेपछि मर्मत सम्भारको जिम्मेवारी छ भने त्यसमा मर्मत सम्भारका कुराहरू, लिलामी मिनाका कुराहरू फेरि त्यसपछि राख्न सक्नुहुन्छ। सर नासु म त सार्वजनिक खरिद ऐन भन्नुभयो, के भन्न खोज्नुभयो? सर 5 मार्क्सको लागि यति लेखे पुग्छ, त्यति लेखे पुग्छ, यति लेखे पुग्छ, थोरै डिस्क्राइब गर्नु पर्यो। 5 नम्बरको लागि यहाँभन्दा धेरै लेख्न तपाईँहरूले सक्नु पनि हुन्न र लेख्न पर्न पनि पर्दैन, लेख्नु पनि पर्दैन है। ल यति विषयहरू हामीले आजको कक्षामा हेऱ्यौँ। र आज हामीले धेरै समय हामीसँग नभएको भएर आज हामीले यति थोरै कक्षा मात्रै सम्पन्न गर्छौँ र भोलिदेखि फेरि हाम्रो अरू कक्षाहरू क्रमशः अगाडि बढ्छन् है साथीहरू। कहाँसम्म पुगेको छ तपाईँहरूको कोर्स? खरिदारमा तपाईँहरूको कोर्स कहाँसम्म पुगेको छ? लेखासँग सम्बन्धित विषयहरू केही शीर्षकहरू भइसकेका छन् होइन साथीहरू? लेखासँग सम्बन्धित त केही विषयको कक्षा भइसकेको छ। सर यो युनिट नासुमा छैन। नासुमा किन छैन? जिन्सी श्रेष्ठभित्र, जिन्सी श्रेष्ठभित्र अलिकति छ र पछाडिपट्टि अलिकति के अरे तेस्रो पत्रमा पनि अलिअलि छ। ल यो स्पेसल्ली खरिदारकै लागि टार्गेट गरेको है, नासुको लागि भन्दा पनि खरिदारको लागि टार्गेट गरेको हो। नासु र खरिदारका कमन टपिकहरू त लगभग लगभग भइसकेको होलान्। केही जिज्ञासा छ साथीहरूको? क्रमशः भइहाल्छन्, नभएका टपिकहरू क्रमशः हुँदै जान्छन्। केही जिज्ञासा छ? केही जिज्ञासा छ भने तपाईँहरूको केही जिज्ञासाहरू लिउँ, छैन भने आजको लागि हामी यति गर्छौँ।
ल कस्तो भयो साथीहरू? तपाईँहरूले बुझ्न खोज्नुभयो, बुझ्नुभयो यी कुराहरू बुझ्नुभयो त? मैले पढाएको कुराहरू, यो यति बेर सुनेका कुराहरू बुझ्नुभयो? सिग्यास आरएमएस सबै पढ्नुपर्छ, लेखाका सबै एलएमबिएस, टिएसए, आरएमएस, सिग्यास सबै पढ्नुपर्छ है, पढ्नुपर्छ, पढ्ने हो। ती कुराहरू त झन् सजिलो कुरा हो नि। सूचना सम्बन्धी प्रणालीहरू त कम्प्युटर प्रणालीहरू सजिला छन्, खासै अप्ठ्यारो छैनन्। एकचोटि सर र दुईचोटि हेर्नुभयो भने सकिहाल्छ है। ल आजलाई हामीले यति गऱ्यौँ। यतिन्जेलसम्म मलाई सुनेर साथ दिनुभयो तपाईँहरू सबै साथीहरूलाई धन्यवाद। शुभरात्रि, नमस्कार।